गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार कानुन अनुसारै किन्न लागि बताएका छन्। बजेटमा हतियार किन्नका लागि विनियोजन गरिएको उल्लेख गर्दै मन्त्री लेखकले यो आर्थिक वर्ष हतियार किन्नका लागि काम अगाडि बढ्ने स्पष्ट पारे। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री लेखकले प्रहरीलाई आवश्यक पर्ने न्यूनतम हतियार किनिन लागेको जानकारी दिए। हतियार खरिदबारे सार्वजनिक रूपमा उठेका प्रश्न, समाचार र संसदले राखेका जिज्ञासा प्रश्न पार्ने क्रममा मन्त्री लेखकले पुरानो टेन्डर खोलेर हतियार किन्ने प्रक्रिया अगाडि नबढाएको बताएका छन्। खरिद गर्ने विषयमा बजेट विनियोजन गरिएको छ। त्यो बजेट अनुसार चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको बजेटको सीमाभित्र रहेर कानुन बमोजिम पारदर्शी ढङ्गले हतियार खरिद गर्ने कुरा हुन्छ। हतियार प्राथमिकता हो कि भौतिक पूर्वाधार, दुवै विषय प्राथमिकतामा रहेको पनि मन्त्री लेखकको भनाइ थियो। पूर्वाधार मात्रै बनाउने हो, हतियार दिने होइन भने फेरि अर्को समस्या हुन्छ। शिक्षकलाई त डस्टर र चक नै किन्नुपर्ने होला नि, विद्यार्थीलाई त कापी किताबै किन्नुपर्ने होला। अब शिक्षकलाई हतियार किन्ने कुरा र पुलिसलाई चक डस्टर किन्ने कुरा गरेको भए अचम्म मान्नु पर्थ्यो, उनले भने। अब पुलिसलाई हतियार नदिएर के दिने होला? प्रहरीले अपराधीलाई नियन्त्रण लिनका लागि हतियारको प्रयोग गर्नुपरेको मन्त्री लेखकको भनाइ थियो। सीमामा कतिपय ठाउँमा हतियारसहित अपराधी पक्राउ गर्नुपर्छ। अपराधीलाई पुलिससँग हतियार छैन भन्ने पर्यो भने के होला? त्यसकारण आवश्यक हतियार किन्ने हो, अनावश्यक किन्ने काम छैन, उनले भने।